हेलो गाइज, अहिले चाहिँ म चाहिँ एकदमै नेचुरल गाउँमा छु। अनि नेचुरल गाउँमा अनि यहाँनिर चाहिँ हामी माइबेनी जानेलाई हामी यहाँ अहिले तत्पर छौँ है। अनि सबैजना यहाँनिर अझै 18-19 जना हुनुहुन्छ। हाम्रो यात्रा भनेको चाहिँ यो गाडी चाहिँ अब माथि चोकसम्म हो, अनि त्यहाँबाट अर्को गाडीमा जानेछौँ हामीहरू। हेर्नुहोला, तपाईँ सबैजनालाई यो भिडियोतर्फ सबैलाई सङ्क्रान्तिको शुभकामना है भन्ने मेरो तपाईँहरूलाई यही भिडियोद्वारा तपाईँलाई यो गाउँमा नि एकदमै दामी छ है, हेर्नुलाई भ्यू एकदमै। हामी चाहिँ ठ्याक्कै बागबिरेबाट आएर चाहिँ हामी बेनी जाने एकदम रेडी छौँ है। हामी चाहिँ यहाँ हाम्रो यात्राहरू, यो चाहिँ खानेकुराहरू रेडी भइरहेछ हो। हामी चाहिँ तल गएर एकदमै मजाले एकदम, अनि हाम्रो माइबेनीको नजाराहरू एकदमै दामी दामी गर्दै हामी जाँदैछौँ। यसो हेर्नु होला, हामी एकदमै इन्तजारमा छौँ है। अहिले तलबाट पनि एउटा गाडी आउँदैछ, त्यही भएर। अनि हाम्रो यात्रा भनेको आजको माइबेनी हिजो ठ्याक्कै। अहिले चाहिँ गाइस हामी चाहिँ ठ्याक्कै अर्को गाडी पनि आइपुग्यो, हामी यसरी जाँदैछौँ माइबेनी है। अनि सबैजना आज गएर चाहिँ एकदमै रमाइलो गर्नुपर्छ हाम्रो यात्राहरू है। ल हाम्रो यो गाडी पनि ट्याप्पै, त्यो गाडी पनि ट्याप्पै। हेलो गाइज, अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ हामी बेनीतिर जाँदैछौँ, माइबेनी। एकदम त्यहाँ गएर चाहिँ एकदम रमाइलो गर्नेछौँ हामीहरू। हाम्रो यात्राहरू यहाँ हेर्नु होला, हाम्रो पशुपति नगरबाट चाहिँ हाम्रो अहिले चाहिँ यहाँको बाटोको दृश्यहरू एकदमै दामी। तपाईँहरू पनि आउनु होला बेनी, रमाइलो गर्नु। ल सबैजनालाई हाई भनिदिनु होला है मेरो भ्लगमा है। सबैजनालाई स्वागत छ है मेरो तर्फबाट है। यो सङ्क्रान्तिको शुभकामना सबैजनालाई। अहिले चाहिँ हामी तल बेनीमा गएर मजाले नाच्छौँ है त। अहिले चाहिँ हामी ठ्याक्कै कहाँ पुग्यौँ भन्दाखेरि फिकल पुगिसक्यौँ है। हामी अहिले बेनी जाने क्रममा यहाँ फिकल आइपुग्यौँ। अब हामी फिकलबाट चाहिँ बेनीतर्फ जाँदैछौँ, हेर्नु होला गाइज। हेलो गाइज, अहिले चाहिँ हामी ठ्याक्कै तिनघरे पुगिसक्यौँ। तिनघरेबाट चाहिँ हामी लागिसक्यौँ। यहाँ हाम्रो यात्राहरू अगाडि बढ्दैछ है। अनि हामी चाहिँ खोला पुगेर चाहिँ तपाईँलाई एकदमै राम्रो राम्रो भिडियोहरू देखाउनेछौँ, हेर्दै गर्नु होला। बेनीको जाममा यसरी यस्तो जाम लागेको छ, हेर्नु होला, ट्राफिक जाम। कति साह्रो चाहिँ मान्छे आएको होला यहाँनिर। जाने गन्तव्य चाहिँ यहाँनिर हो, यहाँनिर हो, हेर्नु होला। जाने गन्तव्य चाहिँ यहाँ हो, तर हामी यहाँ फेरि यहाँ आइपुगिरहेको छु, टुप्लुक्क आइपुगेको छ कि म नदेखेको मान्छे। यसरी हेर्नु होला है, सबैजनाले हेर्नु होला गाइज।
निमा पूर्वदेखि पश्चिमसम्म, महाकालीसम्म, दार्जिलिङ, सिक्किम सब भाइरल मान्छे यही मान्छे हो।
होइन, यो खुकुरी देखाए पनि नडराउनु होला।
बाहिर।
हाम्रो खानेकुराहरू चाहिँ यस्तो प्रकारको छ, हेर्नु होला। हामी अहिले चाहिँ हेर्नु होला बेनीको एकदमै खतरासँगले यस्तो कुनै रमाइलो गरिरहेछ, कुनै नाचिरहेछ, कुनै खाइरहेछ है। तपाईँहरू पनि आउनु होला, रमाइलो गर्नु होला है। अनि यहाँनिर उहाँले चाहिँ मासु एकदमै हाम्रो है बनाउँदैछ। उहाँ झन् कुकम्यान हो, साह्रै मिठो बनाउनुहुन्छ। उहाँ चाहिँ यहाँ कुकम्यान त उहाँ विदेशैमा गएर उहाँले ट्रेनिङ प्राप्त गर्नुभएको, साह्रै मिठो बनाउनुहुन्छ। हेर्नुहोस् होला गाइस, अहिले भरे म देखाउने छु। यहाँ हाम्रो बहिनी यस्तै मजाले भाँडा धुँदै हुनुहुन्छ, एकदम उहाँ पनि भएर। अहिले चाहिँ हेर्नु होला माइबेनीको नजाराहरू एकदम भिडभाड। यसरी हामी चाहिँ माइबेनीको एकदम बिचमा छौँ हामीहरू। इलाम माइबेनी यो एकदमै राम्रो, हामीले यो भिडभाड देखिरहेका छौँ। यो आउँदो दिनहरूभन्दा पनि अझै यसपालि एकदम धेरै। हेर्नु है, अहिले चाहिँ एकदमै नजाराहरू एकदम दामी। हाम्रो मान्छेहरू हेर्नु होला।
लान्छु तिमीलाई गालेर, म पनि त गाउँकै हो नि, लाहोर मात्रै
ल हेर्नु होला गाइस, अहिले चाहिँ एकदमै रमाइलो भइरहेछ हाम्रो है यो माइबेनीको सङ्क्रान्तिको है।
माया पलाउने भइगयो भइगयो तिमीसँग पिरित नलाउने।
ल अहिले चाहिँ एकदमै तपाईँको रमाइलो हाम्रो माइबेनीको एकदमै दृश्यहरू तपाईँलाई देखाउँदैछु। एकदम रमाइलो गर्नु गइरहेको छौँ हामीहरू है। हाम्रो यहाँ चाहिँ एकदमै त्यो पिकनिक जस्तो यहाँनिर रमाइलो अब खानेकुरा बनाएर हामी खानु लागिरहेको छौँ। हेर्नुहोला तपाईँहरूले पनि। अनि हामीलाई तपाईँहरूले यहाँ मन पऱ्यो भने लाइक कमेन्ट गर्नुहोला। अनि यदि यहाँनिर तपाईँको सुँगुरको सेकुवा, यो चाहिँ अनि सुँगुरको सेकुवा। अनि हाम्रो इक्कु भाइ के छ हालखबर? इक्कु भाइ के छ? एकदमै रमाइलो, एकदम है बेनीमा आएर चाहिँ एकदमै दामी दामी हामीहरू यहाँनिर रमाइलो गरिरहेको छौँ। अब यो खाएर नाच्ने क्रम जारी छ। हामी चाहिँ यसरी खाएर मजाले खाँदै बसिरहेको छौँ। मासु खाँदैछौँ है अहिले चाहिँ।
खेसाम बनाइसक्नुभयो?
माइबेनी मेला हेर्नु ल गाइज। अहिले चाहिँ हामी माइबेनी मेलामा छौँ। हाम्रो अहिले यसरी हामी घुम्दैछौँ, हेर्नु होला। यहाँ चाहिँ मासु यसरी पाइन्छ माइबेनीमा सुँगुरको मासुहरू। यसरी हामी साथीभाइहरू यसरी हामी चाहिँ माइबेनी मेला घुम्दैछौँ, हेर्नु होला। माइबेनी मेला घुम्दैछौँ है हामी चाहिँ अहिले, हेर्नु होला। अहिले चाहिँ दृश्यहरू, माइबेनीको दृश्यहरू तपाईँलाई देखाउनु गइरहेको छु, हेर्नु होला। एकदमै खतरासँगले लागिरहेछ है। मेलाको दृश्यहरू चाहिँ यसरी हेर्नु सकिन्छ। माइबेनीको मेला यसरी हेर्नु सकिन्छ, हेर्नु होला। अहिले बदामहरू यसरी पाइन्छ, हेर्नु होला। पानहरू यसरी पान पसल। बाइकको गति हेर्नु। माइबेनीमा चाहिँ पोलेको मासु यसरी खानु पाइन्छ, हेर्नु होला गाइस।
ढुङ्गामा पोलेको मासु।
ढुङ्गामा। ल है गाइस, अहिले चाहिँ यसरी खाना खाँदाखेरि कतिको मनपर्छ। पहिला पहिला चाहिँ यसरी खाँदा चाहिँ नि बिहामा पनि त खान्थ्यो होला यसरी चाहिँ। बिहा कुनै कार्यक्रम कुनै यस्तै पर्वतिर मात्रै यसरी खाइन्थ्यो डिलमा बसेर। अनि तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। हामी चाहिँ यसरी बसिरहेको छौँ, खाना खाइसकेर म चाहिँ बसिरहेको छु है, हेर्नु होला।